यहीँ आएर कुरा गर्नु।
यहीँ आएर कुरा गर्नु।
कुरा त हामीले सुन्नु पर्यो नि त।
केही पनि हामी कुरा गर्न आएको सिधा।
बोलाउनु, यहीँ बोलाउनु।
यहीँ
हामी यहाँ कोही पनि जाँदैन, हामी उहाँको माग गर्छु।
हाम्रो पैसाले
सर, 5 जनाले कुरा गर्नुहुन्छ, हामी 4-5 जनाले भिडियो खिच्छौँ, सक्यो त्यति हो सर, अरू चाहिँदैन हामीलाई।
के के भइरहेछ अहिलेसम्म, के के काम कारवाही अगाडि बढाउनु, के गर्दै हुनुहुन्छ, हामी के गर्नु?
यहाँ आएर हामीलाई सम्बोधन गरिदिनुहोस्।
यहाँ आएर भन्नु पर्यो, हाम्रो पैसाले
सूचनाको अधिकार छ।
हामीलाई न उपद्रव बनाउन मचाउनु पर्ने, हामीलाई
बसेर एसीमा हावा खाएर बस्नुहुन्छ।
सिम्पल कुरा मात्रै गर्नु।
पहिला उहाँहरूसँग वार्ता गरौँ, अनि उहाँहरूले के के कुरा एग्री गर्नुहुन्छ, यहाँ बाहिर आउनुहुन्छ, तपाईँहरूको अगाडि नै होइन कुरा गर्नुहुन्छ। मैले फेरि भने यहाँ बाहिर आउँदा उहाँहरूले भन्नुहुन्छ, पत्रकार साथीहरू पनि आउनुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ, अनि बाहिर ल्याएर फेरि हामी के हुन्छ त्यो चाहिँ हामी फेरि अगाडि बढ्छौँ है सर। तपाईँहरूले 51वटा कम्पनीको निकाल्नु भयो, त्यसभन्दा पहिले नै केही लगानीकर्ताहरूले त्यो इन्फर्मेसन पाएको थियो। तपाईँहरूले जानी जानी केही लगानीकर्ताहरूलाई त्यो इन्फर्मेसन दिएर एक दिन अगाडि सेयर बेच्न लगाउनु भएको छ, त्यसको अर्को दिन तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छ। त्यस्तो पनि भ्रष्टाचार गर्ने हजुर। सर्वोत्तम सिमेन्टमा तपाईँको अध्यक्षको पैसा लगानी भयो, तपाईँहरूले अप्रुभल दिँदाखेरि तपाईँहरूले के हेर्नुभयो? अहिले त त्यो छानबिन समितिले त गलत उहाँहरूले गल्ती गरेको भनेर भनिसक्यो नि आज त। तर तपाईँहरूले के हेर्नुभयो? जुन बेला अप्रुभल दिँदै हुनुहुन्थ्यो त्यस बेला हजुरहरूले हेर्नु भएन त्यो कुराहरू। तपाईँहरूले सक्नुहुन्न भने धितोपत्र बोर्डमा तपाईँहरू पनि स्यालेरी नलिनु जबसम्म अध्यक्ष आउँदैन, त्यो गर्नुहोस् तपाईँहरूले, होइन? अध्यक्षले के कामै गर्न सक्दैन धितोपत्र बोर्डले भने बन्द गर्नुहोस्, होइन? यो बहानाहरू नगर्नुहोस् हजुर। तपाईँहरू यतिजना हुनुहुन्छ, भन्नुहुन्छ अध्यक्ष नआइकन के हुँदैन, केही पनि हुँदैन। त्यसमा कुन चाहिँ हामीले तपाईँको सम्पत्ति दिनुहोस् भनेर लेखेका छौँ? हामीले जे कुरा मार्केटलाई चाहिएको छ, समय सापेक्ष के के कुरा गर्नुपर्ने छ त्यो लेखिएको छ। के गलत छ भने भनिदिनु पर्यो, यो गलत हो, हामी गर्न सक्दैनौँ, हामी बुझेर जान्छौँ। कि त सही छ भने हामी गर्छौँ, यति दिनभित्र गर्छौँ, त्यो कमिटमेन्ट चाहियो।
गर्छ र लास्टमा जब पिकमा हुन्छ त्यति बेला सबै सानो लगानीकर्तासँग सेयर हुन्छ र तपाईँहरूले एउटा विज्ञप्ति निकाल्दा संयमित होइदिनु होला भन्दाखेरि सबैभन्दा धेरै आत्तिएर बिहान फाल्ने मान्छे पनि त्यही हुन्छ। बिहान फालेन भने बा फेरि फर्किन्छ कि भन्दा भन्दै तपाईँको घट्दै घट्दै आएपछि तल आएर फाल्ने मान्छे त्यही हुन्छ। माथि 3200मा किन्ने, 2800मा फाल्ने।
अनि फेरि अलिअलि बढ्न खोज्यो भने फेरि किन्ने, फेरि तल आएर फाल्ने, माथि किन्दै तल फाल्दै गर्ने। र मार्केटमा तपाईँले के गर्दै हुनुहुन्छ भने आम लगानीकर्ता, साना लगानीकर्ता जो नयाँ भर्खर आउनु भएको छ, बजार बुझ्नु भएको छैन, उनीहरूलाई तपाईँ घर पठाउँदै हुनुहुन्छ। उनीहरूलाई चाहिँ तपाईँको उत्साहित गर्ने, उनीहरूलाई चाहिँ तपाईँको एउटा चाहिँ कार्पेट बिछाएर स्वागत गर्नु पर्ने, होइन, तालिम दिने, सुसूचित गर्ने, होइन, ट्रेनिङ गर्नुहोस्, तालिम दिनुहोस्, सुसूचित गर्नुहोस्, बरु तपाईँले के गर्नुपर्ने त्यो चिजहरू गर्नुहोस्।
ट्रेनिङ दिनुपर्ने हजुर,
तर बजार बढेको बेलामा विज्ञप्ति निकाल्ने, बजार घटेको बेलामा वास्ता नगर्ने र बजारलाई के के कुराले इफेक्ट गरेको छ त?
है। यसो सरसर्ती पुरै त हेरिएन, यसो हेर्दाखेरि हामीले नै गर्न सक्ने र हामीबाटै हुने खालको कम छ है, कम छ। त्यस कारणले अब हामीले, तर तपाईँहरूले भनेको कुरा के सही हो भनेदेखि लगानीकर्ताको हकहित रक्षा गर्ने निकाय नेपाल धितोपत्र बोर्ड हो, ऐनले जिम्मेवारी यही दिएको छ। यो तपाईँहरूले जुन भनिराख्नु भएको छ त्यो कुरा सही हो होइन। त्यसपछि यदि लगानीकर्ताहरूले कुनै किसिमको गुनासो राख्छन् अथवा कुनै किसिमको पीडा भोग्ने स्थिति आउँछ भने सबभन्दा बढी धितोपत्र बोर्डले नै कन्सर्न राख्नुपर्छ। त्यो कुरा पनि तपाईँहरूको कुरा त्यही छ, त्यसमा डाउट भएन। राष्ट्र ब्याङ्कले होइन, मन्त्रालयले पनि होइन कि पहिला बोर्ड, किनकि बोर्डलाई त त्यो ऐनले त त्यसको लागि, त्यही उद्देश्यको लागि बोर्ड स्थापना गरेको छ भने होइन, सरकारले त यतातिर हेर्छ नि त होइन। हामीले त कसै कसैलाई रिस्पोन्सिबल एउटा एजेन्सी क्रिएट गरेर त्यो रिस्पोन्सिबिलिटी हामीले दिएका छौँ र त्यो त्यसैको लागि मात्रै इङ्गेज छ भन्ने उसले बुझिराखेको छ। त्यस कारणले उसले तपाईँहरूलाई एन्सर दिँदा पनि हामीसँग केही कुरा बुझेर जानकारी लिएर मात्र दिन्छ कि दिनुपर्ने हुन्छ। यदि त्यसरी दिँदैन भने पनि अब यदि उहाँहरू फुल्ली कन्फिडेन्ट हुनुहुन्छ र सबै कुराहरू उहाँहरूले डाटा फ्याक्ट फिगरले पुष्टि गर्ने कुराहरूमा उहाँहरू एस्योर हुनुहुन्छ भने आफै पनि कुरा गर्न सक्नुहोला। तर त्यस्ता कुराहरू छैनन् भने हामीसँग एकचोटि छलफल गरेर डिस्कस गरेर अनि तपाईँहरूलाई रेस्पोन्स त्यसरी आउनुपर्ने हुन्छ कि। अब यो सन्दर्भमा यहाँको एक एक पोइन्ट हेरेर कति अहिले तपाईँहरूले जुन एन्सर खोजिराख्नु भएको छ नि, कति कुराहरू हामीले गर्न सक्छौँ, कति कुराहरू गर्न सक्दैनौँ, के हुन्छ हुँदैन भन्ने कुराहरू एक एक पोइन्ट हेरेर डिस्कस गर्न सकिन्छ। तर अहिले एउटा कुरा मैले यहाँ भनेको, तपाईँले अहिले भनिराखेको रिपिट गरेको कुरामा के हो भने ब्रोकरहरूलाई ओपन इन्ट्री र एक्जिट किन दिन सक्नुहुन्न भन्ने कुरा जुन गर्नुभएको छ नि, त्यो कुरा अहिलेको स्ट्रक्चरल डिफिसियन्सीले त्यो सम्भव छैन।
यो गर्न सक्छौँ भनेको तपाईँले निर्णय गरेर यति मितिमा तपाईँको चाहिँ निर्णय गरेर बुँदे सहमति गर्छौँ भने होइन। यो चाहिँ यो कार्यालयको चाहिँ सम्बन्धित मागहरू भयो। यो चिज चाहिँ एनआरबीसँग र अर्थ मन्त्रालयसँग सम्बन्धित।
तपाईँले भनेको जवाब दिने भनेको त कार्यालयको प्रमुखले मात्रै हो नि। यो गर्न सक्छौँ, यो गर्न सक्दैनौँ।
हे भगवान्, एजेन्डा छुट्याउन सक्नुहुन्न सर, यसमा त के त तपाईँ सेकेन्ड
प्रायोरिटीमा हामी सक्छौँ, प्रायोरिटी
ल म मेरो कार्यालयमा म ड्युटी म पनि कुनै कार्यालयमा चाहिँ जिम्मेवार पोस्टमा छु, म भन्न सक्छु नि यो हाम्रो कार्य, म माग पुरा गर्छु हुन्छ हुँदैन म भन्न सक्दिनँ। तर तपाईँको यो चिज चाहिँ हाम्रोसँग सम्बन्धित माग हो, हामी चाहिँ यसलाई यसो गर्न सकिन्छ, यो चिज चाहिँ हामी कोअर्डिनेसन गर्न सकिन्छ। उहाँले गर्छ गर्दैन उहाँको कुरा हो, एनआरबीको कुरा, अर्थ मन्त्रालयले गर्छ गर्दैन उहाँले गर्दैन, तर हामी यसरी कोअर्डिनेसन गर्छौँ, हाम्रो पाटो यो। तपाईँको रोल्स एन्ड रेगुलेसन, तपाईँको आफ्नो टिआर त भन्न सक्नुहुन्छ नि, यो चिजहरूमा मैले रोल, हाम्रो रोल के के भनेर भन्न सक्नुहुन्छ नि, क्लियर कुरा छ नि यति भनेको तपाईँलाई एनआरबीको सबै निकाय तपाईँलाई।
होइन सर, जसरी तपाईँले स्पष्ट जवाब दिनुभयो रोहन दाइले गरेको कुरा गल्ती छ त? होइन, उहाँले गरेको कुरा गल्ती छ भने भन्नुहोस् न।
एनाउन्स गरेर आएको, कुनै यस्तो होइन। अब तपाईँहरूलाई निमन्त्रणा पत्र त दिन्नौँ हामी कि हामी आइरहेछौँ। तपाईँहरूले के के गर्नुभयो यति दिनमा? 550 पोइन्ट झर्दाखेरि के गर्नुभयो? जवाब त दिनु पऱ्यो नि हजुर।
जस्तो तपाईँहरू धितोपत्र बोर्डको प्रतिनिधिहरूसँग तपाईँहरूका विभिन्न मागका विषयमा वार्ता गर्ने भनेर करिब 1 घन्टा तपाईँहरूभित्र बस्नुभयो, के भयो तपाईँहरूको वार्ता चाहिँ?
होइन, उहाँहरूले वार्ता नै गर्नु छैन, उहाँहरूलाई बजारको समस्याहरू कुनै निराकरण गर्नु नै छैन। इभन त्यो वार्ता पनि किन गर्नु पर्यो हजुर? जुन 18वटा माग ल्याएको छौँ त्यो बजारको समय सापेक्षिक मागहरू छन् र उहाँहरूले आफै गर्नुपर्ने कामहरू उहाँहरूले गर्नु पर्थ्यो, तर उहाँहरूले नगरेपछि हामीले त्यो डिमान्ड राख्यौँ। डिमान्ड राखेको पनि 27 गते हामीले आएर यहाँ दर्ता गराएको थियौँ। आजसम्म पनि कुनै काम कारवाही नभएको हुनाले हामी फेरि यहाँ आज दबाब दिनको लागि यहाँ धरना प्रदर्शन गर्नको लागि आएका छौँ हजुर।
जस्तो उहाँहरूले नै तपाईँहरूलाई वार्तामा बसौँ, अब वार्ताबाट कुरा गरौँ भनेर बोलाइसकेपछि भित्र उहाँहरूले तपाईँहरूको मागका विषयमा उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो?
प्रतिक्रिया यति नै हो, हाम्रो अध्यक्ष छैन, त्यसो भए हामीसँग कुनै पावर छैन। हामीसँग कुनै पावर नहुँदा हामीले केही पनि तपाईँहरूको मागको बारेमा कुनै पनि सम्बोधन गर्न सक्दैनौँ।
अब जस्तो तपाईँको धितोपत्र बोर्ड नेतृत्वविहीन छ उहाँहरूले भने जस्तै उहाँहरूले चाहिँ माग अहिले हामीबाट सम्बोधन हुन सक्दैन भनिसकेपछि अब तपाईँहरूको सङ्घर्ष समितिको आगामी चाहिँ सङ्घर्षका कार्यक्रम कस्ता रहनेछन्?
हाम्रो सङ्घर्ष समितिको कार्यक्रमहरू एकदम क्लियर छ। जबसम्म बजारलाई ट्रान्सपेरेन्ट बनाइँदैन, जबसम्म बजारका आधारभूत कुराहरूलाई ठिक पारिँदैन, जबसम्म हाम्रो लगानीको सुरक्षा गरिँदैन, हामी विदेशमा गएर अरूलाई भन्छौँ तपाईँ यहाँ हाम्रो देशमा आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँको खुन पसिनाको पैसा हामी चाहिँ संरक्षण गरिदिन्छौँ। हाम्रै दाजुभाइहरू जो विदेशमा बसेका छन्, एक एक पैसा कमाएर यहाँ ल्याएर यहाँ लगानी गरेका छन्, उनीहरूको खुन पसिनाको पैसा चाहिँ कसले संरक्षण गरिदिने? यो देशमा कसले आएर लगानी गर्छ? यदि तपाईँको यही रवैया छ भने यो देशमा कुनै पनि एफडिआई, एफआइआई, एफपिआई आउँदैन र कसैले पनि यहाँ लगानी गर्दैन। किनभने यहाँका तपाईँको अर्थतन्त्रमा भएका कतिका मान्छेहरू नै भ्रष्ट छन्। त्यो भ्रष्टाचारले गर्दा नै यहाँ अप्ठ्यारो भएको छ र यसैको विरोध हामी गर्ने नै छौँ। र जबसम्म उहाँहरूले हाम्रो बजारलाई ट्रान्सपेरेन्ट र नीतिगत सुधार गर्दैन तबसम्म हामीले हाम्रो सङ्घर्षको कार्यक्रमहरू बढाउँदै जाने हो। हिजो 10 जना थिए, आज 100 जना भइसके, भोलि 1000 हुन्छन्, फेरि लाख हुन्छन्। तर जबसम्म उहाँहरूले नीतिगत सुधार गर्दैन तबसम्म हामी सङ्घर्षका सबै कार्यक्रमहरू सार्वजनिक गर्दै अगाडि बढ्ने नै छौँ।
अब जस्तो उहाँहरूले अध्यक्ष छैन भने अर्थ मन्त्रालयले अहिले कामकाज सञ्चालन गर्नका लागि यहाँको सिनियर कर्मचारी निरज गिरी सरलाई चाहिँ निमित्तका रूपमा काम गर्नु भनेर अधिकार प्रत्यायोजन गरेको छ। उहाँले चाहिँ के भन्नुभयो?
निरज गिरीजी हुनुहुन्न यहाँ, उहाँ चाहिँ इन्टरभ्यू दिन कता बाह्रखरीमा जानुभएको छ होइन। अब जहाँसम्मको कुरा हो, उहाँ कार्यालय समयमा कार्यालय छोडेर बाहिर गएर इन्टरभ्यू दिँदै काम उहाँको होइन। उहाँको काम हाम्रो समस्या यहाँ आगो बलिरहेछ, दमकल बोलाउने कि तपाईँ बाहिर गएर पार्टी गर्ने? उहाँ पार्टी गर्दै हुनुहुन्छ। हामीलाई यहाँ अहिले तत्काल जवाब चाहियो। निरज गिरीजीलाई काम दिएको छ भनेर भन्दाखेरि उहाँहरूले जवाब के दिनुभयो भने यो उहाँलाई काम दिएको छैन, उहाँलाई कुनै पावर छैन, मात्र व्यवस्थापन गर्नको लागि, काम चलाउको लागि उहाँलाई काम दिएको छ रे भनेर उहाँको गैर जिम्मेवारी जवाब हामीले पाएका छौँ। अहिले
तपाईँहरू जस्तो यहाँ ज्ञापन पत्र अथवा वार्ता दबाब दिन आउँदै हुनुहुन्छ भनेर तपाईँहरूले अग्रिम जानकारी गराउनु भएको थियो कि थिएन निरज सर?
हाम्रो हिजोदेखि सबै फेसबुक, ट्विटर, तपाईँको भाइबर, वाट्सएपमा हाम्रो विरोध कार्यक्रम यहाँ छ, यति बजे छ भनेर पुरा हाम्रो क्लियर थियो। र हाम्रो कार्यालय हो यो, र हाम्रो कार्यालयमा हामी समयमा, कार्यालय समयमा आएका छौँ। यसमा उहाँहरू उपस्थित हुनु पर्यो, हाम्रो समस्या सुन्नु पर्यो, हाम्रो समस्याको निराकरण गर्नु पर्यो। र यदि उहाँहरूले गर्नु सक्नुहुन्न भने सेबोन बन्द गरिदिनु पर्यो। जुवा घर चलाउन दिन्नौँ हामी। नेप्से भनेको जुवा घर बनाइदिनु भएको छ। जहाँ यदि तपाईँले 100 रुपियाँ लगानी गरेर भोलि नीति चेन्ज गरिन्छ र भोलि 50 रुपियाँ हुन्छ भने त्यो जुवा घर नै हो। र यदि जुवा घर हो भने त्यहाँबाट ट्याक्स उठाउन पाइँदैन। त्यो जुवा घर भनेको नेप्से छ भने त्यसलाई बन्द गरिदिनुहोस् र हामी त्यसमा पनि तयार छौँ।
र नेपालमा चाहिँ बरु जुवा घर चाहिँ अहिले सुरक्षित छ, जुवा घर सुरक्षित छ।
हो हो
के छ जुवा घरमा? ल जुवा घर भनेर कसलाई के के चाहिँ रोकेको छ ल भन्नुहोस् न। हामीलाई चाहिँ किन रोक्या? जुवा घरलाई रोकेको छ? जुवा घर भनेर जसलाई जुवा घरको ट्याग लागेको छ त्यसलाई त रोकेको छैन। के छ? हामीलाई चाहिँ किन, हाम्रोलाई लगानी गर्ने ठाउँलाई चाहिँ किन जुवा घर भन्या? किन भन्या?
जस्तो अब तपाईँहरूले यो सङ्घर्षका कार्यक्रम गर्दाखेरि तपाईँहरूले विभिन्न मागहरू त तपाईँहरूले सार्वजनिक गरिसक्नु भएको छ, 18 बुँदे मागहरू होइन, तर जिस्ट रूपमा अब चाहिँ तपाईँहरूको त्यो 18 बुँदे जुन मागहरू छ त्यो मागहरू यदि अक्षरशः पुरा भयो भने नेपालको पुँजी बजार विकास हुन्छ भन्ने तपाईँहरूको माग हो।
विकास त भइ नै हाल्छ नि। विकास भनेको कसलाई, विकास कसलाई भनिन्छ त? एउटा सानो लगानीकर्ता सुरक्षित हुनु नै हाम्रो लागि विकास हो।
हो।
एउटा सानो लगानीकर्ता सुरक्षित हुनु नै हाम्रो विकास हो, अरू केही पनि चाहिँदैन यहाँनिर।
अर्को कुरा म भन्छु, हामीले उहाँहरूलाई के भन्यौँ भने त्यस्तो छ तपाईँहरूलाई गाह्रो छ भने तपाईँहरूको नीति नियमले गर्दा जुन लगानीकर्ताहरू मारमा परेका छन्, साना लगानीकर्ताहरू 10 लाखभन्दा बढीको जसको क्षति भएको छ, जुन हामीसँग पैसा उठाइएको छ, हाम्रो ट्रान्जेक्सनबाट जुन तपाईँको सेबोनले पैसा उठाएको छ, त्यो 10 लाखको क्षतिपूर्ति दिनुहोस् नि हरेक मान्छेलाई बोलाएर। सानो लगानीकर्ता भनेर उहाँहरूलाई ठुलोलाई पोस्दै हुनुहुन्छ। त्यो 51वटा कम्पनीको लिस्ट पहिले 3 दिन अगाडि नै ठुलाहरूका पुगिसकेको थियो र उहाँहरूले बेचेपछि त्यही मान्छेहरूले सपोर्ट गरिरहेको थिए कि होइन यो 51वटा जुर कम्पनी छन्, जबकि त्यो 51वटा लिस्ट पहिले पुर्याएर ती ठुला लगानीकर्ताहरूलाई त्यहाँबाट बेचेर बाहिर गराएर हामी सानोहरूलाई सबैलाई फसाएर उनीहरू बसेका छन्।
हामीले हजुरलाई हात जोडेर लिएर गएको हो नि
सर यति गरिदिनु सर, बजार समस्या छ भनेर मैले हात जोडे हो नि सर हजुरको अगाडि।
भोलिलाई 3 बजे पछि गरौँ।
होइन, हामीलाई कमिटमेन्ट चाहियो।
होइन सर, हामीलाई कमिटमेन्ट चाहियो।
भोलिको मार्केटको जिम्मा लिनु पर्यो तपाईँले। भोलिलाई हुन्छ भने आधार
मार्केट सर सुन्नु, होइन, एकछिन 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 एकछिन
भोलिको मार्केट
यो संस्थाको रेस्पोन्सिबिलिटी के हो सर? मैले त्यति भनिदिनु एउटा रेस्पोन्सिबिलिटी के हो?
भोलि 3:30 बजे
यता लगानीकर्ता डुबाउने मान्छे
हाम्रो फाइल यो विज्ञप्ति ढडामै थियो सर।
मार्केट भोलिको
भोलि 3:30 बजीसम्म तपाईँले मार्केटमा हुने गतिविधिको जिम्मा लिनु सर, सक्नुहुन्छ जिम्मा लिने? भोलि 3:30 बजीसम्म के के हुन्छ?
3:30 बजे गरौँ त, हाम्रो यो छलफल भयो।
सर सुन्नु न,
हामीलाई अहिले कमिटमेन्ट चाहियो। कति दिनभित्र गर्नुहुन्छ कमिटमेन्ट चाहियो।
कहाँ जाने हो
निरज गिरी यहाँ चाहियो।
कतिचोटि कहाँ दिने क्या
कमिटमेन्ट सुन्नु सर,
कस्तो नेग्लिजेन्सी गर्नु?
कमिटमेन्ट, लिखित कमिटमेन्ट चाहियो। लेखेर दिनुहोस्, हामी जान्छौँ।
लिएर सिग्नेचर गरेर भोलि 3:30 बजे हामीसँग
हाम्रो यो डिमान्ड यति लिखित चाहियो।
लिखित चाहियो, हाम्रो मौखिक हुँदैन है। मौखिक त्यहाँ दिल्ली बोली
सेभेनको लेटर प्याडमा
हामीलाई लिखित चाहियो। यहाँ छिनछिनमा बोली फेर्छन् यार।
भोलि
हुन्छ
सर, हामीलाई यति मात्र बाचा चाहियो अहिले कि भोलि बिहान तपाईँले अर्थ मन्त्रालय जुन छलफल गर्नुहोस्, 18वटा तपाईँको 18वटा बुँदामा तपाईँहरूको जुन कुरामा तपाईँलाई हाम्रो माग ठिक लाग्छ त्यसको मैले यो बुँदा गर्नुहोस् भनेर भने होइन।
तयारी पनि गर्नुहोस्।
18 बुँदामा जुन तपाईँको ठिक छ त्यो अर्थ मन्त्रालय र त्यसलाई राष्ट्र ब्याङ्कलाई तपाईँहरूले पत्राचार भोलि गरिसक्नुहुन्छ। हामी 3:30 बजे आउँछौँ, तबसम्म पत्राचार हुन्छ भने हामी यहाँबाट जान्छौँ, नत्र जान्नौँ। होइन, तपाईँले पत्राचार गर्नुहुन्छ कि छलफल होइन? भोलि तपाईँले पत्राचार गर्नुहुन्छ कि गर्नुहुन्न? त्यही त, तपाईँको टिममा बसेर तपाईँलाई यस्तो लाग्छ त्यो माग जायज छैन भने होइन भनिदिनु होला। यदि जायज छ भने तपाईँले पत्राचार त गर्नु पर्यो नि।
10 बजे नहोला।
ठिकै छ सर, हामी
निरज सर, निरज सर, निरज सर, ए यसो गर्नु नि त, अब तपाईँ पनि अहिले बाहिर हुनुहुन्छ, भोलि अफिस आउनु पऱ्यो कार्यालय समयमा, त्यस पछाडि सरहरू हुनुहुन्छ यहाँ, अब हजुरको टिम होइन, टिममा बसेर चाहिँ हजुरहरू डिस्कसन गर्नु होला, अब कति 1-1.5 घन्टा 2 घन्टा लाग्ला, छलफल गर्नु होला। छलफल गरेर कसरी कुन तरिकाले पत्राचार गर्ने, कसलाई गर्ने, त्यो एउटा होमवर्क गर्नै पर्छ। कार्यालयमा तपाईँले भन्ने बित्तिकै हुँदैन, त्यो हामी बुझ्छौँ होइन। तर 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 हामीले एकछिन एकछिन, तर हामीले चाहिँ नि अस्ति मैले सरलाई पनि चाहिँ नि बधाई दिँदै गर्दा मैले भनेको थिएँ, सरलाई नेक्स्ट कुलमान हुने अपर्च्युनिटी छ, तपाईँले नेक्स्ट कुलमान हुने गरी काम गर्नुहोस्, तपाईँलाई रथयात्रा गराउँछु फुलमाला लगाएर भनेको छ हाम्रो लगानीकर्ताले, कुनै सङ्गठनले। अनि तपाईँलाई किनभने तपाईँले जो जिम्मेवारी पाउनु भएको छ अप्ठ्यारो अवस्थामा होइन, यो बेलामा तपाईँको ऐतिहासिक भूमिका रहनुपर्छ र यो जुन जति जेल तपाईँ यहाँ बस्नुहुन्छ एउटा ऐतिहासिक हुनुपर्छ, हामीले सम्झिने गरी हुनुपर्छ। मैले सरलाई भनेको थिएँ, धेरै सरहरू चाहिँ आउनुभयो जानुभयो, सबैजना ऐतिहासिक हुनुभएको छैन, केही सरहरूलाई मात्रै हामी सम्झिरहेछौँ भने त्यो अपर्च्युनिटी हजुर आउनुपर्छ होइन। त्यसको लागि हजुरलाई शुभकामना र भोलि हजुर आउनुहोस्, छलफल गर्नुहोस्, टिममा बस्नुहोस् र आफ्नो प्रक्रिया पुऱ्याएर अब कुन कुन कार्यालयलाई कसरी समन्वय गर्ने, अघि सरले जे बोल्नुभयो यसमा हामी एकदमै खुसी छौँ र यो कुरा चाहिँ एक्सनमा हामी हेर्न चाहन्छौँ सर, र यसको लागि सरलाई शुभकामना पनि धन्यवाद पनि दिन चाहन्छु म।
जोरदार ताली।
ल पक्कै पनि सर, भोलि हामी 3:30 बजे सरलाई भेट्न आउँछौँ सर है।
म भन्छु।
हस् हस् हस्, ल ल ल, thank you sir, thank you, thank you.
ल साथीहरू, अब भोलि 3:30 बजे है सबैजना
हामी यसलाई एन्ड गर्दैछौँ, एन्ड गर्दैछौँ।
हो, आउने, हामी आउँछौँ।
अरू पनि साथीहरू ल्याऊँ। आज हाम्रो उपस्थिति एकदम राम्रो भएको छ, योभन्दा पनि राम्रो गरौँ
कम्तीमा 1:3 आउनु पर्यो है।
है।
मजाले मजाले
कम हामी यहाँ भरिने गरी हाम्रो माग यदि जायज छ भने उहाँहरूले सुन्नु नै पर्छ, गर्नु नै पर्छ, त्यसको उपाय चाहिँ छैन। त्यसैले सबैजना आम, काम छोडेर पनि आम, होइन मैले पनि काम छोडेर आएको।
मजाले। हो।
सबै आम 3:30 बजे दबाब दिनुपर्छ। दबाब दिएर नि हाम्रो यो देश भनेको दबाब दिन नदिकन त आमाले पनि आफ्नो बच्चालाई दुध खुवाउँदैन होइन। हामीले दबाब दिएर काम गराउनुपर्छ। 3:30 बजे सबैजना यहाँ हामी उपस्थित हुन्छौँ। त्यति भन्दै हाम्रो प्रहरी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।